सुदूरपश्चिम प्रदेशको डोटी जिल्लामा रहेको राणाकालीन समयमा पीचन्द्र अस्पतालको नाममा स्थापित डोटी जिल्ला अस्पताल सुदूरपश्चिम प्रदेशको पुरानो अस्पताल हो। आजको मितिसम्म आउँदा अस्पतालले आफ्नो भौतिक विकासका साथै नागरिकहरूका लागि प्रदान गरिने सेवा सुविधाको दायरा पनि फराकिलो गरेको छ। पछिल्लो समयमा यज्ञराज जोशीको अध्यक्षतामा गठन भएको अस्पताल व्यवस्थापन समितिले पनि अस्पतालको सेवा विस्तारका लागि पहल गरिरहेको जानकारी दिएको छ। एकजना एमडिजिपी डाक्टर, एकजना दन्त चिकित्सक र अन्य 5जना मेडिकल अधिकृत गरी 7जना डाक्टर सहित 63 जना कर्मचारीहरू कार्यरत रहेका छन्। हाल जिल्ला अस्पताल डोटीमा सामान्यदेखि जटिल प्रकृतिका प्रसुति सेवाहरू, अन्तरङ्ग सेवा, सादा तथा डिजिटल एक्सरे सेवा, भिडियो एक्सरे सेवा, प्रयोगशाला सेवा, नियमित खोप सेवा, सुरक्षित गर्भपतन सेवा, एचआईभी एआरटी सेवा, कुष्ठरोग उपचार तथा निदान सेवा, जिन एक्सपर्ट सेवा, कुपोषण उपचार सेवा, नेपाल सरकारले वर्गीकरण गरेको ख र ग वर्गको एम्बुलेन्स सेवा, शल्यक्रिया सेवा, फार्मेसी सेवा, नवजात शिशु सघन उपचार सेवा, दाँतको उपचार सेवाका साथै आकस्मिक सेवा 24 घण्टा सुचारू गरी काम गरिरहेको जिल्ला अस्पताल डोटीले प्रदान गर्दै आइरहेको सेवा सुविधाको बारेमा बोल्दै अस्पतालका मेसु डाक्टर ज्योति पाण्डे।
सेवामा चाहिँ अब दन्त सेवा छ, त्यसमा चाहिँ ओपिडी केसेसहरू आउँछ, ओपिडी सेवाहरू भयो। त्यस पछाडि हामीले इमर्जेन्सी सेवा दिइरहेको छौँ, ल्याब सेवा दिइरहेको छौँ। त्यसै गरी हाम्रो अस्पतालमा सुरक्षित गर्भपतन, परिवार नियोजन सम्बन्धी सेवाहरू पनि भइरहेको छ, टिबी सम्बन्धी सेवा भइरहेको छ। अर्को भनेको हाम्रो अस्पताल CONC site हो, जहाँ चाहिँ अब हामीले चाहिँ अब अस्पतालबाट यो गर्भवती महिलाहरूलाई जो सुत्केरी हो, सामान्य तरिकाले सुत्केरी नहुन सक्ने गर्भवती महिलालाई चाहिँ हामीले अपरेसनद्वारा सिजेरियन सेक्सन भन्छौँ, त्योद्वारा पनि हामीले डेलिभरीहरू गरिरहेछौँ। सिजेरियन CS डेलिभरीहरू भइरहेको छ हाम्रो अस्पतालमा। हाम्रो अस्पतालमा चाहिँ अब विशेषज्ञ डाक्टर साहबको सहित अरू डाक्टर साहबको टोलीले चाहिँ अब विभिन्न अपरेसनहरू गरिरहेको अवस्था छ। जस्तै अब एपेन्डिक्सको अपरेसन भयो, हर्नियाको, हाइड्रोसिल अनि सिस्टहरू अनि केही हाड जोड्नेको अपरेसन पनि हाम्रो अस्पतालले सेवा प्रदान गरिरहेको अवस्था छ। अहिले रिसेन्टली नयाँ हाम्रो जिल्ला अस्पताल डोटीले विस्तार गरेको सेवामा चाहिँ हामीले दन्त सेवा भन्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो एकजना चाहिँ दन्त चिकित्सकको टोलीसहित अरू सहायक दन्त चिकित्सकसहित हाम्रो अस्पतालले चाहिँ दन्त सम्बन्धी सेवाहरू विस्तार गरेको छ। यसले गर्दाखेरि चाहिँ पक्कै पनि डोटी जिल्लावासीहरूलाई चाहिँ एकदमै सेवा एकदम सर्वसुलभ, नजिकै सजिलो भएको अवस्था छ। र ल्याबमा पनि हामीले विस्तार गरेको भनेको एच पाइलोरी, जो चाहिँ अब ग्यास्ट्रिकको कीटाणुहरू छ, हामीलाई ग्यास्ट्रिक त अब हामीमा धेरै नै सामान्य कमनै देखिन्छ होइन, त्यो ग्यास्ट्रिक बनाउने कीटाणुहरू पहिचान गर्ने एउटा एच पाइलोरी किट हुन्छ, त्यो चाहिँ हामीले थपेको छौँ। त्यसै गरी अब हाम्रोमा हार्ट एट्याकहरू भइसकेपछि हार्ट एट्याक हो कि होइन भनेर एउटा रगतको जाँच हुन्छ, त्यो पनि हामीले जिल्ला अस्पतालबाट चाहिँ अहिले थपेर हामीले सेवा दिइरहेको अवस्था छ।
जिल्ला अस्पताल डोटी आगामी दिनमा आफ्नो गुणस्तरीय सेवा विस्तारका लागि योजनाबद्ध तरिकाले अगाडि बढिरहेको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष यज्ञराज जोशी।
फड्को मारेको छ भन्ने पनि यहाँहरूले चाहिँ एउटा मूल्याङ्कन गर्नुभएकोमा सर्वप्रथम त म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले केही यहाँ आइसकेपछि परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ पनि हामी यहाँ चाहिँ हामीलाई जिम्मेवारी दिएको हो। थोरै थोरै परिवर्तन, थोरै सरसफाइमा परिवर्तन, थोरै चाहिँ अनुशासनमा परिवर्तन, थोरै यो भित्रका केही कमी कमजोरीहरूलाई सच्याउने सम्मको कामसम्ममा हामीले चाहिँ फड्को मारेका छौँ र आगामी दिनहरूमा हाम्रा थुप्रै लक्ष्यहरू छन् जुन यो क्षेत्रकै सकभर त यो क्षेत्रीय सदरमुकामको पुरानो क्षेत्रीय सदरमुकामको जिल्लाको हस्पिटल भएका कारणले पनि यसलाई चाहिँ यसको क्षमता विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागिराखेका छौँ। अब राजधानी हामीसँग गुमे तापनि कम्तीमा चाहिँ यो क्षेत्रमा अझै पनि चाहिँ क्षेत्रीय स्तरीय चाहिँ प्रदेश स्तरीय चाहिँ क्षेत्रीय कार्यालयहरू यहाँ रहेका कारणले पनि यो सदरमुकामको चाहिँ हस्पिटल हो। अब यसको क्षमता बढाउनका निमित्त प्रदेश सरकारले पनि एउटा आफ्नो योजना बनाएको छ। यसलाई प्रत्येक जिल्लामा चाहिँ 100 बेडसम्मको 100 शय्यासम्मको चाहिँ अस्पतालको रूपमा अपग्रेड गर्ने भन्ने कुराहरू पनि छ र यसमा पनि हामी लागिरहेका छौँ भने यसका लागि भौतिक संरचनाहरू हामीसँग अझै अभाव छ।
हामीसँग इक्विपमेन्टहरू चाहिँ फेरि अभाव छ र के के चिजहरू हामीले लिएका छौँ र लिँदैछौँ। अब यसमा अहिलेसम्म हामीले चाहिँ लिएकामा डेन्टल सेवा जिल्ला अस्पतालबाट के अरे दिने हामीले चाहिँ योजना अनुसार अगाडि बढेका छौँ। त्यस्तै किसिमको अन्य अन्य उपकरणहरू पनि हामीले चाहिँ राखेका छौँ। किन्ने फेरि पनि चाहिँ किन्ने चाहिँ आइसियुका उपकरणहरूका निमित्त पनि हामीले योजना बनाएका छौँ भने हामीसँग त्यसका निमित्त भौतिक भवनहरूको पनि अभाव सिद्ध भएको थियो र अहिले आगामी 77-78बाट लागू हुने गरी क्रमागत योजना अनुसार हामीले चाहिँ ठुलो बिल्डिङको लागि 18 करोड 18.5 करोडको चाहिँ हामीले योजना पास गरेका छौँ र हामी इमिडिएट साउनको पहिलो दोस्रो हप्ताभित्र यसको चाहिँ एउटा प्रक्रियामा यो संरचना बनाउने क्रममा छौँ भने अन्य कुराहरू पनि अब आवासका कुराहरू, डाक्टरहरूलाई चाहिँ सुविधायुक्त तरिकाले यहाँ राख्नका निमित्त यहाँ फार्मेसीबाट सम्पूर्ण हाम्रो डाक्टरले के अरे बिमारीहरूलाई जुन आफ्नो चाहिँ प्रिस्क्रिप्सनमा चाहिँ लेख्नुहुन्छ, उहाँहरूले चाहिँ औषधिको बारेमा चाहिँ औषधिको नामहरू लेख्नुहुन्छ, त्यो सबै औषधिहरू हाम्रै फार्मेसीबाट यसै अस्पतालभित्रबाट पाउन् भन्नका निमित्त हामीले सबै औषधिहरू चाहिँ अहिले अस्पतालको के अरे यो फार्मेसी उसबाट कक्षबाट दिनका निमित्त हामीले योजना बनाएका छौँ।
विगत केही समय यता विशेषज्ञ डाक्टरको अभावमा स्थगित रहेका शल्यक्रिया तथा अन्य विशेषज्ञ सेवाहरू पनि हाल सुचारू रहेका छन्। अस्पतालका एमडिजिपी डाक्टर प्रमोद भट्ट।
पुराना बन्द भएका सेवाहरू जस्तै सिएसका सेवाहरू अनि हाइड्रोसिलको अपरेसनहरू, हर्नियाको अपरेसन, एपेन्डिक्सको अपरेसनहरू अनि पाइल्सको अपरेसनहरू चाहिँ अहिले हामीले सुचारू गरेका छौँ। त्यो सेवाहरू चाहिँ विगत 6-7 महिनाबाट जिल्ला अस्पतालमा अवरुद्ध थिए। पछिल्लो एक महिनाभित्र मात्रै हामीले 3 जनाको एपेन्डिक्सको अपरेसन गरेका छौँ जिल्ला अस्पतालमा। अनि काम गर्ने सिलसिलामा चाहिँ काम गर्न चाहिँ स्थानीयहरूको जहाँसुकै भए पनि स्थानीयहरूको राम्रो सहयोग चाहिन्छ। चिकित्सक भएपछि यो डोटी आएपछि सिलगढीका स्थानीयहरूले चाहिँ राम्रै सहयोग गरेका छन्। उहाँहरूको चाहिँ जिल्ला अस्पतालप्रति हेर्ने दृष्टिकोण पनि सकारात्मक बन्दै गएको छ र सहयोग पनि राम्रै गर्नुभएको छ स्थानीय।
दर्शक महानुभावहरू, हाल विश्व कोरोना भाइरस कोभिड-19 का कारण आक्रान्त बनेको छ। यस महामारीबाट नागरिकहरूलाई बचाउनका लागि स्वास्थ्य कर्मीहरू अग्र मोर्चामा रहेर काम गरिरहेका छन्। कोभिड-19 को रोकथाम तथा उपचारका लागि अस्पतालको तयारी कस्तो रहेको छ त? यस विषयमा बोल्दै अस्पतालका जनस्वास्थ्य निरीक्षक उत्तमराज उपाध्याय।
इमर्जेन्सीमा खास सेवाग्राहीहरू भन्दाखेरि हाम्रो प्रायः जसो रोड ट्राफिक एक्सिडेन्टहरू, अनि त्यसपछि गाउँ जाँचहरू लडेकोहरू, अनि इमर्जेन्सी उसमा चाहिँ एक्युट एब्डोमेनहरू, यस्तो खालको केसहरू प्रायः जसो आइरहन्छ। अनि लैङ्गिक हिंसाका केसहरू पनि आइरहन्छन्। तिनीहरूलाई चाहिँ अब हामी 2500को हस्पिटलमा जम्मा जम्मी 5 बेड इमर्जेन्सीबाट हामी सेवा सुचारू गरेका छौँ र त्यही अनुसार हामी सेवा प्रवाह गरिरहेका हुन्छौँ। अनि अहिलेको अब यो वर्तमान महामारी कोभिडको बारेमा पनि कुरा गर्नुभएको भएर हामी कहाँ 10 बेड आइसोलेसन छ, 10 बेड चाहिँ कोभिड डेडिकेटेड हस्पिटल बनाएका छौँ। त्यो दुइटै उस पनि हामीले नै हेरिरहेको भएर 10 बेडमा अहिले पनि हामीसँग आज 3 जना कोरोना पोजिटिभ बिरामीहरू हुनुहुन्छ र 2 जना चाहिँ शङ्कास्पद हुनुहुन्छ। 10 बेडबाट हामी यसरी सेवा सुचारू गरिरहेका छौँ। हामीसँग भएको जम्मा जम्मी 25 शय्याबाट अहिले हामीले बढाएर लगभग लगभग हाम्रो 50 शय्याको सेरोफेरोमा हामी सेवा प्रदान गरिरहेका छौँ।
जुन अहिले आइसोलेसनमा रहेका सङ्क्रमितहरूको अवस्थाको बारेमा के बताइदिनुहोस् न।
आइसोलेसनमा रहेका सङ्क्रमितहरू चाहिँ अहिले भनौँ न PCR positive केसहरू 3 जना छन्। 3 जनाको अवस्था अहिले सामान्य रहेको छ। तैपनि हामीले उहाँहरूलाई आउन सक्ने जटिलताका बारेमा उहाँहरू घाँटी दुख्यो भनेर सामान्य समस्या लिएर आउनु भएको छ। उहाँहरूको चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट चाहिँ हामीले स्टार्ट गरेका छौँ। जे होस् अहिले चाहिँ जोखिममा हुनुहुन्न, सामान्य नै अवस्था रहेको छ।
एकजना एमडिजिपी डाक्टर सहित 6 जना अन्य डाक्टरहरू कार्यरत रहेको यस अस्पतालले प्रदान गर्दै आइरहेको शल्यक्रिया सेवा तथा अन्य सेवाहरूको बारेमा नागरिकहरूमाझ प्रचार प्रसार गर्नुपर्ने देखिन्छ। सूचना अधिकारी अमरसिंह भाटको भनाई।
चिकित्सकको अभाव खेपिरहेको जिल्ला अस्पताल डोटीले हाल 7 जना चिकित्सकको पदपूर्ति भई हामीले विभिन्न चिकित्सकीय र शल्यक्रिया सेवा सुचारू भएका छन्, जसमध्ये हाम्रो करिब मेजर खालका करिब 45वटा जति हाम्रो मेजर अपरेसनहरू भएका छन् भने 12,000 जति हाम्रो बिरामीले प्रत्यक्ष हाम्रो सेवा सुविधा पाएका छन् यो आर्थिक वर्षमा। र यो आर्थिक वर्षमा हाम्रो चाहिँ अस्पतालमा नयाँ जिए मेसिन अनि डेन्टल सेवा र नयाँ डिजिटल एक्सरे सेवा हाम्रो सुरु भएको छ र अस्पतालको क्षमताले भ्याएसम्मका सेवा सुविधाहरू निरन्तर हाम्रो अस्पतालले दिँदै आइरहेको छ। र लगभग यो आर्थिक वर्षमा हामीले 100 जनाभन्दा बढीलाई पनि हामीले निःशुल्क स्वास्थ्य सेवा पनि उपलब्ध गराएका छौँ।
नेपाल सरकारद्वारा अस्पतालको न्यूनतम सेवाको गुणस्तर मापनमा सुदूरपश्चिम प्रदेशकै उत्कृष्ट सरकारी अस्पताल बन्न सफल यस जिल्ला अस्पताल डोटीमा कार्यरत डाक्टर तथा स्वास्थ्य कर्मीको अवस्था कस्तो छ त? प्रशासन शाखा प्रमुख लोकेन्द्र बहादुर विष्ट यस्तो भन्नुहुन्छ।
जिल्ला अस्पतालमा सरकारी तौरबाट 15 शैय्या अनि त्यस पछाडि व्यवस्थापन समितिबाट 10 शैय्या गरी 25 शैय्या चलिरहेको छ र त्यो 25 शैय्याको अस्पताल चलाउनका लागि हाम्रो दरबन्दी सरकारी तर्फबाट स्वीकृत दरबन्दी 33 जनाको छ, जसमध्ये 4 जना चिकित्सकहरू अनि के अरे 3 जना चाहिँ प्यारामेडिक्स स्टाफ, 3 जना नर्सिङ स्टाफ अनि लगायत कार्यालय सहयोगी मिलाएर चाहिँ 33 जनाको छ भने हाम्रोमा अहिले कार्यरत सरकारी तौरबाट स्थायी कर्मचारी 16 जना छन्। अहिले 2 जना के अरे 1जना चिकित्सक, 1जना चाहिँ करार सेवाबाट फेरि थपिनु भएको छ छात्रवृत्ति करारबाट, 2 जना भनौँ सरकारी दरबन्दीमा। बाँकी चाहिँ अरू प्यारामेडिक स्टाफहरू चाहिँ पुरा नै छ। प्रशासनको हिसाबले चाहिँ 1जना मात्रै दरबन्दी पदपूर्ति छ भने 4 जना चाहिँ मध्येको 3 जना बाँकी छ। तैपनि हामीले अन्य स्रोतहरूबाट पनि दरबन्दीहरू पदपूर्तिहरू गर्ने गरेका छौँ। त्यस अन्तर्गत चाहिँ हाम्रो मेडिकल जनरलिस्ट 9औँ अथवा 10औँ तहको लागि निक साइमन इन्स्टिट्युटले सपोर्ट गर्नुभएको छ। उहाँको तर्फबाट एकजना एमडिजिपी डाक्टर कार्यरत हुनुहुन्छ भने 5 जना हामीसँग मेडिकल अधिकृतहरू छन् जम्मा जम्मी, 2 जना सरकारी तौरबाट अनि 3 जना चाहिँ हामीले करारबाट पदपूर्ति, जसमध्ये एकजना चाहिँ निक साइमन्सको हुनुहुन्छ। अनि त्यसै गरी एकजना चाहिँ डेन्टल अधिकृत हुनुहुन्छ हामी त्यहाँ। अनि त्यसै गरी हेल्थ असिस्टेन्ट 5 जना छन्। अनि अर्को हाम्रो नर्सिङ स्टाफहरू हामीसँग जम्मा जम्मी 15 जना छन्। अनि त्यसै गरी अरू प्यारामेडिक स्टाफहरू 8 जना, अनि ल्याब असिस्टेन्ट 3 जना, एक्सरेमा 3 जना, यसरी गरेर हामी जम्मा जम्मी अहिले 63 जना चाहिँ यस अस्पतालमा कार्यरत रहेका छौँ। सेवा प्रवाहका लागि हामीसँग अहिले जनशक्तिको त्यस्तो अभाव चाहिँ छैन। आगामी दिनमा पनि फेरि आवश्यक जनशक्ति नयाँ चिकित्सकहरू भर्नाको प्रोसेसमा पनि छौँ।
सामान्य खालका स्वास्थ्य समस्याका कारण पनि जिल्लाभन्दा बाहिर जानुपर्ने र जसका लागि ठूलो धनराशि समेत खर्च गर्नुपर्ने बाध्यता रहेको डोटीवासीका लागि हाल सञ्चालन रहेका सेवाहरूलाई टिकाइराख्न र अझ सेवा तथा गुणस्तरको दायरा फराकिलो बनाउनु पर्ने स्थानीय जानकारहरू बताउँछन्, जसका लागि प्रदेश सरकार, स्थानीय तह, नागरिक समाज तथा अन्य सरकारवाला निकायहरूको महत्त्वपूर्ण योगदान रहन्छ।